ओके दाजु,
किन?
मेरो चाहिँ लुकाउँछु है।
ओइ यता उठाउ न,
घ्याम्पे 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 कृष्ण।
फोटो नखिच्ने भए मात्र नै। मेरो घरतिर पुग्छ
What is this?
लुकाएकोले थाहा पाइहाल्छ नि।
लुकाएको।
ल घ्याम्पे घ्याम्पे घ्याम्पे।
के लुकायो भन्ने हुन्छ नि त,
को लुगा कराउने चाहिँ बहिनी?
बहिनीले कराउँछ भन्दैन, मैले छोडेको हो कि खासमा।
के गर्नुपर्ने हौ?
यहाँ दाजुभाइ भेटेर मात्रै
कस्तो खालको गरेको?
खानुपर्ने हो।
त्यही भन्नु न,
खाइसक्ने नि खाइसक्नु भयो।
त्यही भन्नु नि त, दाजु भेट्दा हो, अरू बेला होइन भन्नु नि।
दाजु गएर भन्छ नि हो।
नत्र नि दाजुलाई नि आक्रमण गर्ला होइन।
तपाईँले मलाई कति कराउनु हुँदो रहेछ भने यस्तो पनि हुन्छ। सबै भिडियोमा सन्ता गरेको सबै भिडियो युट्युबमा हालिदिनु भएको रहेछ सरले।
भइगयो त। ओहो, म कति छुची रहेछु, सबले डराउँछन्। ठिक गरिस् भाइ।
ए त्यस्ता
एउटा बियर ल्याएर दिउँ त यसलाई, राम्रो गरेछ मेरो बापले। मैले
हेर खालिङको बुद्धि,
हाम्रो आन्टीले खालिङ, म पनि खालिङ भएर ऊ विनय बजाएको भनेर चाहिँ यस्तरी
त्यही खालिङको बुद्धिमा लट्ठ परेर आइहाल्यौ। नआउन, हाम्रो त यस्तो छ भन्दा पनि टेरेनौ र भोलिपल्ट मेरै घरमा आइहाल्यौ। चुप लाग न तिमी।
आम्मा,
मजाले हेर्नुहोस् यो स्त्रीलाई।
अब सुन्नुहोस् खबर, भित्रको खबर।
के खालिङलाई दोष छौ?
साथमा रिपोर्टर कृष्ण खालिङ
त्यस्तो चाहिँ।
ओ my God, रमाइलो भइरहेछ त।
Oh my God, what is this? माछा।
सुन्दा र शेखरको नाली बेली होइन।
र यसको प्रड्युसर हुनुहुन्छ दिल खालिङ,
ल हेर
ल ल
पुरै प्रड्युसर, माछा producer, माछा प्रड्युसर त उता हाम्रो सोनु निनी हो।
sponsor by Dil Khaling from Australia.
अनि
ए सह प्रायोजक सौमाया खालिङ, एकचोटि यता हेरिदिनुहोस् त।
के अरे अस्ति यसमा बच्चा कहिले भन्नेहरूले
हाम्रो बुवा त स्पोर्ट भइसक्यो।
माछा पकाउने त अलिक धेरै त म थिएँ, तर म त छुची मात्र पो निस्केछु।
हो, माछा पकाएर कसलाई माछा पकाएर खाँदै झगडा गर्ने
सुमन कोइराला कि सुमन कार्की रे कोइराला कि कार्की हो?
सुमन
ट्याप हाई भन्नु।
म यहाँ एउटा सुटिङ एउटा उसमा जाँदैछु, के अरे इन्टरभ्यू लिन जाँदैछु प्रियङ्का कार्कीको।
बुवा उतैबाट बस्नु न।
अनि प्रियङ्का के अरे, प्रियङ्का के अरे
कस्तो
उसमा बस्ने त्यो के अरे जज के
त्यो ल्याउनु न, त्यो ब्रेन्ची छ नि त्यहाँ एउटा ब्रेन्ची ल्याउनु। त्यहाँपट्टि छ हौ।
प्रियङ्का त प्रियङ्का
होइन,
कस्तो निस्किन्छ
केमा जज बस्ने?
कमेडी
कमेडी च्याम्पियनमा जज
अनुहारमै आँखा चिम परेको
ए उता उयो नि
रिता कार्की घिमिरे
ए अब हेर्नु न, अब
रिचा घिमिरे होइन?
कार्की ए रिचा शर्मा के रिचा शर्माको बारेमा
पञ्चमाया खालिङ 55 वर्षको उमेरमा पनि झरझर कसरी,
झर्छ अरे।
के अरे उसको बिहेलाई चाहिँ उ गरेर गरेको छैन।
झरझर कसरी उहाँले यो चम्सुरको साग दैनिक सेवन गर्नुहुन्छ।
श्रीमती श्रीमान भन्छ आयो ए अर्को पनि देख्ने थिएँ, टाइटल लेखिदियो अनि के अरे बच्चा कहिले भनेर के के भनेर उ गरेको छ नि।
कस्तो गु चाहिँ यतिकै परेछ हौ,
कहाँ पर्छ हौ, त्यो त पुरा क्लियर गरेको छ अघि।
एक घन्टाभन्दा बढी के अरे मिहिनेत गरेर गरेको।
म उसको लुगा मात्र फ्यालिदिएको, त्यो त भित्रको त खाँदा केही हुँदैन भनेर।
भित्र त सफाइ हुन्छ नि त होइन?
लो खायो भने प्रेसर लो हुन्छ अरे होइन?
बाहिरको लुगा चाहिँ फ्यालिदिएको मैले, त्यो भित्रको त
ए
दाजु एउटा तपाईँ खानु।
त्यसो भने
यस्तो छ भाइहरू, अनि कसरी दाइ धेर बाँच्छ यार।
त्यसो भने दाजु
आज यहाँको खाने कि तिते मात्र खाउँ भनेर मैले भनेको कि आज म तितैले नगाउने गरी भोक लागिसक्यो, खानेकुरा अरू केही दिएन।
हो।
प्रचण्डको कालो धनियाँ यहाँ खनेको छ।
चनाहरू चना नै थिएन आज पनि। अनि मैले चना कोर्नु गएको छैन
ल अरू के के गफ गरेर मजा के अरे रमाइलो गर्ने हो ल, के के गफ निकाल है।
होला, कि भात खाएको होला अनि भोक लाग्यो। ए भयो त, म भात बसाउनु थालेको थिएँ।
म खाइदिउँ अलिकति।
अलिक थोरै बचाए
ए खाएन
भातै खान्छु म पनि।
भात पनि खानु, तिते पनि।
भात पनि खाने, मासु रस लाउने, चम्सुर लगाएर सुप खाने। तिते खाए पनि सुप चाहिँ खाने होला नि त होइन?
कुञ्जीबारी
तिते खाएर पनि सुप चाहिँ खानुहुन्छ होला नि।
आन्टी एउटा कुरा भन्छु है,
बनाउनु नि त, अनि खानु नि त।
भन्नु त।
18 वर्ष अगाडि म यहाँ झापामा महाभारत जाँदाखेरि शेखर र म बुलुचोक गएको, अनि यसले चाहिँ मलाई गाडीमा हालेर पठाइदियो।
यहीँ यही थालमा ल्याइदिनु नि कसैलाई त।
अनि ऊ चाहिँ साइकलमा फर्क्यो।
यही थालमा तिते खाँदा हुन्छ कि हुँदैन ल भन्नु?
हुन्छ हुन्छ हुन्छ।
नानी हुन्छ यहाँ हो।
कुन्जीबारी म चाहिँ घरको छेउ घरको अगाडितिर पुग्दाखेरि चाहिँ म निस्किनु भने मलाई यहाँ रोकिदिनु रोकिदिनु भनेको, अनि रोकिदिएन के, रोक्नु त रोक्दैन भनेको बेला त कहाँ रोकिदिन्छ होइन।
बटुका पस्काउँदै यहाँ हाल्दै गर न। त्यो तिमीहरूले खाऊ न, त्यो पस्काएकोमा चाहिँ हो त्यो हो, त्यस्तो भयो।
अनि अलिकति तल पुऱ्याइदियो कि, ल मलाई त अब कहाँ पुर्याउने होला भनेर अनि गाडीबाट फुत्त निस्केको त यसो ती टेकेको जस्तो लाग्यो त
यति यति हाल्यो हो,
तिते आयो तिते वाचिपा।
कहाँ उतारेर कहाँ परेको के गाडीबाट हाम फालेको मैले।
उकक कप उकक कप हाम्रो भाषाबाट उकक कप।
उ कप कप।
यो चाहिँ भालेको हो र भालेको के अरे आवाज पनि त्यस्तै त्यस्तै हुन्छ भनेर
उ कप कप।
त्यो चाहिँ माछा
खालिङले सोही अनुसारको भाषा लिपिको प्रयोग गरे।
त्यो चाहिँ फु
त्यो चाहिँ त्यो चाहिँ
तेङ्गु त्यो फु इकब्रा
चम्चा लिँदै
पुर्खौ इचक्ति अ
माङ्गोइ माङ्गोइ।
आज
जाने जति होइन र माङ्गो।
बाउलाई मुढाइदियो।
तातो पानी एक कप खानुपर्छ कि क्या हो, सम्भावना छ भने
अघि छोराछोरी गइसक्नु भएको थियो, बस्नु न।
यहाँ बस्नु।
अबै अघि दुईचोटि आउनु।
दिन जेठी म त तातो पानी खानुपर्छ क्या हो।
तातो पानी ए ल न
होइन ए यो बियर
के त्यो सुमिसा?
होइन,
ए
अघि खाएँ नि मैले 10 रुपियाँ मागेर।
यो चाहिँ बान्ताबाहरूले वाचिपा भन्ने गरेको परिकार चाहिँ खालिङले यसलाई चाहिँ के भन्छ अरे सेका सर?
ऊ के अरे चिया उता गएर
यसलाई वाचिपा भन्दैन, यसलाई चाहिँ उकफ कप भन्छ।
ऊ कप कप भनेको चाहिँ यो चाहिँ एकदमै दिमाग लगाएर खालिङहरूले चाहिँ यो कुखुराको मासुमा बनाइने परिकार भएको कारणले यो कुखुराको आवाजको पनि भाषा शैलीलाई चाहिँ आफ्नो भाषा शैलीमा परिवर्तन गर्दै परिकारको नाम नै भालेको स्वर जस्तो राखेर
कप।
सजिलो बनाएका छन्। र यी चाहिँ के अरे प्रेसर हाई भएको कारणले गर्दाखेरि यसलाई मेन्टेन गर्नका लागि यस्तो तितो खाएको भन्ने कुरामा अब विशेष सूत्रबाट
खालिङहरू
शेखर
आएको छ।
विश्वमै खतरा रहेछ भन्ने कुरा प्रमाण भयो।
अहिले आन्टीलाई चाहिँ होस्ट गरे बापतको पे चाहिँ अलिक लो स्यालेरी दिन्छ कि क्या हो?
किन
राम्रो होइन, हाम्रो त भएन होइन, हाम्रो त विरुद्धमा गयो।
यो त भएन त, यो त यो त अलिक भएन त, यो त
मैले रिपोर्टिङ गरिरहेको के अर्गनाइजरको होस्ट होइन नि त यतिखेर, त्यही भएर।
उयो
मिठो कि तितो?
मिठो त्यो त कहीँ
मिठो
मैले चलिरहेछ, मैले चलाउँथेँ
हुन्छ।
हजार।
मैले चलाउँथेँ।
ए उहाँले जे भन्नुभयो त्यो खालिङ भाषाबाट तपाईँहरूले बुझ्नु होला।
यति भन्दै दुई शब्द टुङ्ग्याउँछु।
हुन चाहिँ त्यो दुईवटा शब्द मात्रै थियो। खालिङको दुई शब्द भन्ने कृष्ण खालिङ र खालिङ भाषाको दुई अक्षर थाहा हुने दुई खालिङ।
ए यसलाई त दिएको रहेनछ।
तपाईँलाई त दुई अक्षर मात्र थाहा छ अरे त।
सुनितालाई
सुनितालाई दिन आँटेको त्यसलाई
स्वीकार्य त मैले।
आत्मसमर्पण हो।
मुदो त्यहाँ
झापामा अझै एक महिना बसेर जानु पर्यो
अघि नै कुद्न आँटेको मान्छे के भयो?
होइन? थप
कुदेर आयो गलो नि त अब।
मेरो त लेट भयो त अनि।
कसरी?
फ्लाइट लेट भयो भने एक महिना बस्ने रहेछ नि।
भइहाल्छ नि, ऊ के अरे फोङदेमतिर जाँदै गर्नुहुन्छ, तपाईँ बिस्तारो जाँदा भइहाल्यो।
खिचेर डिजिटलमा पठाइदिउँ न त अनि दाजुलाई, होइन? डिजिटलको जमानामा
स्क्यान गरेर प्रिन्ट गर्दै
फुत्तै तल फ्याक्स गरिदिनु नि दाजुलाई, प्रिन्टरबाट भाउजूले निकाल
अलिक जस्तो नाना यहाँ बस्नुहुन्छ माइला ठुलाना।
दियो, दाजु निस्किँदै गरे कि जब त्यो प्रिन्ट भएर सबै पेपर निस्किन्छ नि,
आएको अवस्थामा म छोड्नेवाला छु।
अन्डा त खानुहुन्छ
दाजु त जुरुक जरा जुरुक उठेर हौ हौ यहाँ पो आइपुगेँ।
होइन, ग्राफिक्स सिक्दैछ कि क्या हो, प्रभाव त त्यस्तो लाग्यो त।
त्यो भन्दा नि गट ट्यालेन्ट हेर्नु नि, अमेरिकन उयो हो त्यो
अमेरिकन गट ट्यालेन्ट होइन, अमेरिकन आइडलमा चाहिँ नेपाली दिवेश पोखरेल भर्खरै गएको छ।
फुपू
पानी साँझ भनेको पानी।
फुपू।
तर
अँ।